गुड एटेम्प्ट भन्छु म, होइन। पहिलो प्रयास थियो हाम्रो विशालजीको। कमी कमजोरीहरू चाहिँ देखिएको छ होइन। अनेस्टली भन्दाखेरि अझै म अझै कनेक्ट हुन कतिपय ठाउँमा सकिनँ, केही वर्कआउट अझै अलिक नपुगेको हो कि जस्तो चाहिँ लागेको हो।
एक्टरको पर्फर्मेन्स चाहिँ कतिको चित्त बुझ्दो रह्यो?
नयाँ डाइरेक्टर भएर पनि सायद उहाँले धेरै नै होमवर्क गरेर आउनु भएको छ जस्तो लाग्यो मलाई। सबैजना कलाकारलाई रिप्रेजेन्ट गर्नुभएको छ उहाँहरूले होइन, एकदमै राम्रो काम गर्नुभएको छ र ओभरअल फिल्म नै एकदमै राम्रो बन्यो।
म उहाँको नेक्स्ट फिल्मको अभिनेत्री हो रे, उहाँले अनाउन्स गर्नुपर्ने हो, सरी मैले अनाउन्स गरिदिएँ।
धन्यवाद। के भन्नु पर्यो,
कस्तो लाग्यो मुभी यहाँलाई?
मुभीलाई जुन सब्जेक्ट धेरै न्यारो सब्जेक्ट थियो र फिल सब्जेक्ट हो, त्यो फिल सब्जेक्टलाई अलिक क्विक हुनुपर्ने, पिक्चर धेरै स्लो पनि भएको हो। सब्जेक्ट चाहिँ एउटा यथार्थ सब्जेक्ट छ र डिरेक्टरले यथार्थ प्रेजेन्ट गर्ने प्रयास गर्नुभएको छ। तर चाहिँ डकुमेन्ट के मतलब कि अलि आर्ट टाइपको धेरै भयो, त्यसले कमर्सियल पार्टमा अलिक कम छ।
आउट अफ 5 कति rating?
I am not critics.
ल, र जस्तो यसमा चाहिँ विशेष गरी बुवा र छोराको अलिकति प्रेम सम्बन्ध देखाइएको छ, तपाईँ
Thank you so much दाइ।
Of course फिलिङ्स एकदम छ होइन, किनकि त्यो मैले भने यथार्थ छ सिनेमामा, सब जीवन्त छ।
आफै पनि।
अनि डेफिनेटली we should think अलिकति कमर्सियलमा, मतलब किन सब्जेक्टले गर्दाखेरि फिलिङ्सको सब्जेक्ट छ, त्यसलाई प्रेजेन्टमा अलिकति लेन्दी मात्रै भएको त्यसलाई प्रेजेन्टलाई टाइट गरेर जानु भने पिक्चरले अलिकति पिकअप लिन सक्थ्यो। अनि this is definitely for the राम्रो फेस्टिभलको लागि पनि ग्रिप छ।
यो यहाँ कस्तो
ओके, धन्यवाद।
आकाशजी, अलिकति यसमा क्वेसन गरेँ, तपाईँले गत वर्ष मात्र बुवालाई गुमाउनु पर्यो होइन, कता कता त्यो रिलेट गर्छ क्या स्टोरी होइन?
डेफिनेटली गर्छ। त्यो म्यासेज एउटा छ नि जीवनमा, मान्छेले के हुन्छ भन्दाखेरि म यो गर्छु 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 भनेर भन्दा ड्रिम देख्दा देख्दा नजिकका कुराहरू बिर्सिसकेको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो घटना घटिसकेपछि पस्ताउनुभन्दा they have to think earlier or before भन्ने कुरा चाहिँ एकदमै राम्रो म्यासेज क्यारी गरेको छ। Thank you.
मान इज्जत प्रतिष्ठा दिइरहेको बेला वास्तवमा रियलमा उसको जीवन चाहिँ कसरी बितिरहेको छ भन्ने चाहिँ यथार्थपरक लाग्यो, मर्मस्पर्शी छ, मन छुयो। र समग्रमा चलचित्रको मात्रै होइन, चलचित्रको सङ्घकर्मीहरूको मात्रै होइन, आम पब्लिकहरूको पनि यस्तो घटनाहरू घट्छ, त्यसैले यथार्थपरक लाग्यो, राम्रो लाग्यो मलाई movie।
Out of 5 rating?
हजुर,
Out of 5 rating?
Rating कति गर्नुहुन्छ? 5मा कति रेट गर्नुहुन्छ?
मार्क्स त अब त्यस्तो चाहिँ नगरौँ होला, तर जे होस् राम्रो मुभी बनेको छ।
Thank you दाइ।
धन्यवाद।
अब बिङ अनेस्ट है, गुड एटेम्प्ट भन्छु म, होइन। पहिलो प्रयास थियो हाम्रो विशालजीको। पहिलो पटक आएर यस्तो कथावस्तु छानेर अटेम्प्ट गर्नु नै हामीले मनैदेखि welcome गर्नुपर्छ जस्तो लाग्छ होइन। फिल्म हेर्दाखेरि फिल हुन्छ कि उहाँको इन्टेन्सन चाहिँ मुभीको लागि एकदम क्लियर छ। उहाँले सायद भोलिको दिनमा कथा छान्दा पनि अझै यस्तै यस्तै खालको छान्नुहुन्छ भन्ने कुरा हो होइन। र पहिलो एटेम्प्टमा केही कमी कमजोरीहरू चाहिँ देखिएको छ होइन। अनेस्टली भन्दाखेरि अझै म अझै कनेक्ट हुन कतिपय ठाउँमा सकिनँ, तर कुनै कुनै चिजहरू चाहिँ मैले अहिलेसम्म नदेखेको, सिनेमा क्षेत्रमा नदेखेको अटेम्प्टहरू पनि छ कि, लाइक क्यामरा वर्कहरू, केही क्यामरा वर्कहरू डिफ्रेन्ट छ। अनि डिरेक्टरको अब्जर्भेसन, त्यो रियल लाइफको अब्जर्भेसनहरू एकदमै राम्रो छ कि उहाँले जे देखाउन खोज्नु भएको छ त्यो ठ्याक्क रिलेट हुन्छ, तर त्यो रिलेट भइसकेपछि फेरि ब्रेक भइरहेको छ कि। So I think it's about त्यो स्क्रिप्टको अझै केही वर्कआउट अझै अलिक नपुगेको हो कि जस्तो चाहिँ लागेको हो।
ओके, एक्टरको पर्फर्मेन्स चाहिँ कतिको चित्त बुझ्दो रह्यो?
यो मतलब उहाँले जुन गर्नुहुन्छ out of the box character, हामीले त्यसमा मोहर छाप लगाइसक्यो होइन, तर I want to see something different भइसक्यो कि मलाई चाहिँ अब होइन, टु बी अनेस्ट। सो एक्टिङमा कुनै पनि ऊ चाहिँ छैन। अब उहाँलाई म अझै अर्कै किसिमको अभिनयमा अझै देख्न पाए हुन्थ्यो कि जस्तो चाहिँ फिल भइरहेछ।
आमा लगभग रिलिजको क्रममा छ, एक्साइटमेन्ट के छ र आमा अहिले विशेष गरी फिल्म हलमा अपेक्षाकृत दर्शकहरू अझै पनि आइसक्नु भएको छैन, के आशा राख्नुहुन्छ?
हजुर हजुर हजुर। आशा त अब यस्तै विशालजी जस्तो मान्छेहरूलाई हामी अझै इन्सपायर गर्न सकौँ होइन। कन्टेन्ट बनाउने डिरेक्टरहरू सितिमिति आउनुहुन्न सिनेमामा, विशालजी आउनु भएको नै त्यो आर्ट हो र विशालजी जस्तो अझै डिरेक्टरहरू आउनु भन्ने एउटा हेतुले पनि आमा सिनेमा चाहिँ बनाइएको। कन्टेन्टमा लेख्ने र खर्च गर्ने, प्रड्युस गर्ने लगानीकर्ताहरू चाहिँ आउन्, अझै यसमा चाहिँ कन्फिडेन्टली काम गरून् भन्ने नै एक्सपेक्टेसन हो, अरू खासै केही एक्सपेक्टेसन कुनै पनि केटी मान्छेलाई कपाल काट्नलाई इन्सपायर गराएको चाहिँ छुइनँ होइन।
भोलिदेखि यही स्टाइल ट्रेन्ड भयो के भन्छ, इस्टाब्लिस भयो भने।
धेरै राम्रो, यो त धेरै गुड फिल हुँदो रहेछ है। कपाल झर्दैन, स्याम्पू बच्छ, अनि मेकअप गर्नलाई रेडी हुनलाई टाइम घट्दै, लट्स अफ फाइदाहरू टन्नै छ कि।
सो काट्दाखेरि खासै फरक पर्दैन स्टाइल।
जस्तो गजनीको हेयर स्टाइल पनि चलेको थियो।
हजुर,
आमा रिलिज पछाडि चाहिँ सुरक्षा पन्तको जुन मुन्डनवाला कि आदि मुन्डन कि पुरै मुन्डन,
पुरै
हाफ पिक्चरमा त हाफ छ नि,
पुरै मुन्डनवाला शैली हुने सम्भावना कति छ?
छ, धेरै छ, धेरैले काट्छु भनिराख्नु भएको छ।
मग स्टाइल चलिरहेको थियो, अब तपाईँको हाफ सेभ स्टाइल चल्न थाल्छ है।
एकदम एकदम।
धेरै धेरै शुभकामना छ। यो फिल्मलाई कति रेट गर्नुहुन्छ out of 5?
अहिलेको उसलाई I give it 3, 2.5, 3।
Seems like you're not that satisfied watching the movie.
Thank you,
I'm just happy. I'm just happy. म झसङ्ग पनि भएन र मलाई दुःख पनि लागेन। I just एउटा नर्मल एभरेज खालको फिलिङ चाहिँ आयो। That's all.
thank you very much.
Best part म आफै पनि कलाकार होइन, धेरै ठाउँमा आफूलाई नै त्यो राखेँ। यो जर्नी यो यहाँसम्म आइपुग्दाखेरि जुन एज एन एक्टरको जो जर्नी र त्यही ठाउँमा म पनि थिएँ। लास्ट टाइम यही एउटा इन्सिडेन्ट ममा पनि भएको थियो। आमाको सुट गर्दाखेरि चाहिँ मेरो काकी वाज डेड, अनि म चाहिँ सुटमा थिएँ क्या, होल नाइट सुटमा थिएँ र न फ्युनरलमा जान पाएँ होइन, न त्यो कुनै पनि उसमा जान पाइनँ म। आर्टिस्टले एउटा सेटमा बसिसकेपछि न स्टेज छोड्न सक्ने न सेट छोड्न सक्ने होइन, उसको धर्म उसको कर्म निभाउनै पर्छ र हामी त्यो जर्नीमै छौँ कि। अनि आज त्यो जर्नी म यहाँ फुल त्यही जर्नीमा विपिन कार्कीसँगै थिएँ। सबै इन्टायर होल डिरेक्टर जसरी एउटा आर्टिस्टलाई एउटा जर्नीमा लानु भएको छ, वाज फन्टास्टिक।
धेरै रोएरै निस्किनु भयो जस्तो लाग्यो आँखा।
म यहाँ चाहिँ रोएँ भित्र धेरै नै मलाई, किनभने आँखाबाट आँसु आउनुभन्दा यहाँ चाहिँ दुख्नु चाहिँ कता कता त्यो एउटा पेन, एकदम पेन चाहिँ म आफै पनि त्यहाँभित्र भएको हुनाले एकदम मलाई चाहिँ त्यो सफर सँगसँगै गर्नलाई चाहिँ एकदमै म मुटु ढुकढुक भइरहेको थियो। तर एकदम सबै इन्टायर टिम, सबै कलाकारहरूले एकदम राम्रो काम गर्नुहुन्छ। विपिन त अब भन्नै पर्दैन होइन, अब त अब भर्सटाइल एक्टर नै हो र होल इन्टायर टिमलाई फिल्मको सक्सेस र एकदमै राम्रो छ movie. Thank you so much.
Thank you. र दुई दुईपल्ट रुनु भएछ, त्यो त याद गरेको कुरो भयो।
हजुर,
हजुर,
कस्तो लाग्यो म्याम?
कुन चाहिँ सिनमा बढी रुनुभयो तपाईँ?
मलाई चाहिँ क्लाइमेक्समा अलि धेरै नै रुन आयो होइन। फिल्मको बारेमा भन्नुपर्दा सायद धेरैजनाले फिल्मको बारेमा अलरेडी भनिसक्नु भएको छ होइन, तर म चाहिँ के भन्न चाहन्छु, यो फिल्म आम जनताहरूले चाहिँ एकदमै हेर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने यो फिल्मले गर्दा सायदै कसैको लाइफमा केही फरक पर्न सक्ला होइन। कसैको बाउ छोराको रिलेसन कहिलेकाहीँ नराम्रो भइरहेको हुन्छ, सायद यसले गर्दा अलिकति केही डिफ्रेन्स आउन सक्छ कि भन्ने लाग्छ मलाई चाहिँ।
कति मन पऱ्यो तपाईँलाई फिल्म?
मलाई त मन पऱ्यो, एकदमै मन पऱ्यो।
10मा नम्बर दिँदा कति दिनुहुन्छ?
10मा म 8 दिन्छु।
8 दिनुहुन्छ।
हजुर,
नयाँ डाइरेक्टरको काम
एकदमै एकदमै राम्रो छ उहाँको काम पनि होइन। नयाँ डाइरेक्टर भएर पनि सायद उहाँले धेरै नै होमवर्क गरेर आउनु भएको छ जस्तो लाग्यो मलाई। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ एकदमै मन छोयो मलाई यो फिल्मले चाहिँ। विपिनको कामदेखि लिएर हामी सबैजना कलाकारहरूको काम, सबैजना कलाकारलाई रिप्रेजेन्ट गर्नुभएको छ उहाँहरूले होइन, एकदमै राम्रो काम गर्नुभएको छ र ओभरअल फिल्म नै एकदमै राम्रो बन्यो।
तपाईँको जीवनमा कुनै त्यस्तो सिन मिल्यो यो फिल्मसँग?
मिल्यो। कहिलेकाहीँ अब केही इस्युजहरू घरमा फ्यामिली इस्युजहरू भइरहेको बेला पनि बाहिर हाँसिराख्नु पर्ने चिजहरू हुन्छ नि, त्यो चिज चाहिँ मिल्यो। I think त्यो धेरैजना कलाकारको लाइफमा मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
र अब हामीसँगै नै फिल्म हेरेका थियौँ होइन, हाँस्दा हाँस्दै इमोसनल पनि भइयो।
हजुर
र वर्षाको अहिले दुईजना बुवा हुनुहुन्छ, एकजना ससुर बुवा, एकजना आफ्नो बुवा होइन। र यो फिल्म हेरिरहँदाखेरि आफ्नो बुवाहरूलाई कतिको सम्झिनु भयो र कतिको रिलेट गर्नुभयो, उहाँहरूलाई अझै केही अभाव महसुस भइरहेको हुन्छ होला होइन?
हजुर, डेफिनेटली अब घरमा टाइम त्यस्तरी दिन भ्याइरहेको हुँदैन कतिचोटि होइन। जुन एन्डमा डाइलगहरू थियो, सायद म घरमा बसेको भए म अझ टाइम स्पेन्ड गर्न पाउँथेँ होला भन्ने चिजहरू, त्यो डाइलग्सहरूले चाहिँ एकदमै मन छ, एकदमै रिलेटेबल थियो त्यो डाइलग चाहिँ।
जी
अब यसको मतलब यो होइन कि म भोलिदेखि नै घरमा बस्छु भन्ने कुरा पनि होइन। अब कमिटमेन्ट्सहरू पनि हुन्छ यो क्षेत्रमा लागिसकेपछि। हाम्रो मेन धर्म भनेको दर्शकहरूलाई खुसी पार्ने हो होइन। अब त्यो कमिटमेन्ट्सहरू छोडेर खालि घरमै बस्ने कुरा पनि हुँदैन, पछि आफैले बाउआमालाई पनि पाल्नुपर्ने हुन्छ होइन। सो त्यसैले गर्दाखेरि चाहिँ आफूले दिन सक्ने टाइम, काम बाहेकको दिन सक्ने टाइम चाहिँ डेफिनेटली म फ्यामिलीलाई नै दिन सजेस्ट गर्छु सबैजनालाई, not only me, मेरो मात्रै कुरा होइन। र मैले राम्रो काम गरेको छु भाइलाई पनि लिएर आएर फिल्म हेराउनलाई। अहिले भाइ नबोलाउनु, लजाउँछ।
हो, खै भाइ बोलाउनु न। भाइ कुशल।
कलाकारहरूको मतलब हामी फिल्मवालाहरूको, तपाईँहरू मिडियाकर्मीहरूको लाइफ त्यति इजी छैन जति ग्ल्यामर देखिन्छ, वाउ यिनीहरूको लाइफ भन्छ। त्यो चाहिँ मलाई एकदम पर्सनली रिलेट भयो मुभीको अब टेकिङ फ्रेमिङ नहेरिकन।
पर्सनली हाम्रो लाइफ सबैले हेर्दाखेरि वाउ कलाकारहरू त्यहाँ हरेक सिनमा भनिरहेको थियो, तपाईँहरूको त आफ्नो गाडी हुन्छ, तपाईँहरूको त आफ्नो घर हुन्छ, आफ्नो ड्राइभर हुन्छ भने जस्तै सबैले हेर्दा एकदम ग्ल्यामराइज छ, तर हामी भित्र पनि एउटा सबभन्दा पहिला मान्छे पनि हुन पाउँदैनौँ बाहिर हिँड्दाखेरि। त्यो कुराले चाहिँ एकदम रिलेट गर्यो। एकदम राम्रो, विशाल पहिल्यैदेखि एकदम राम्रो, मलाई पनि सल्लाह दिने भाइ, अझ उसले राम्रो मुभी बनाएछ, I'm so happy उसको लागि।
आँखामा आँसु चाहिँ इमोसनल हुनुभएको छ, कुनै सिन याद आयो?
होइन, लाइक त्यो धेरै पटक म पनि मुभी बनाउँदाखेरि चाहिँ बाहिर हुँदाखेरि मेरो फ्यामिलीलाई, इभन मेरो भाइको व्रतबन्धमा दिदी हुनै पर्ने थियो, त्यतिखेर म कसम हजुरको सुटिङमा हुँदाखेरि टाइमै दिन पाएको थिइनँ। त्यस्तो धेरै इन्सिडेन्टहरू मसँग पनि भएको थियो, त्यो रिलेट गरेर चाहिँ मलाई आँखामा आँसु आएको होला।
धेरै धेरै धन्यवाद।
Thank you.
A high, कस्तो राम्रो,
कस्तो लाग्यो समग्रमा फिल्म?
यस्तो राम्रो प्रयास, अनि प्रयास कति धेरै प्रतिशतमा सफल पनि भएको छ है। म त इम्प्रेस्ड के नयाँ डिरेक्टर हुनुहुन्छ क्या हो।
विशालजी,
उहाँको बारेमा अब अझै धेरै जान्न बुझ्न मन लागेको छ है, किनभने पढेर आउनुभएको हो कि आफै सिक्नुभएको कि नेचुरली यस्तो ट्यालेन्टेड हो, त्यो मलाई जान्न मन लागेको छ। अब उहाँसँग कुरा गर्छु।
कतिको मन छ यो फिल्मको कथाले?
मन छोयो नि त्यो। यो त खास गरी कलाकारको जीवनमा आधारित हो, स्ट्रगल्सहरू के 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 हुन्छ भनेर। तर यसो विचार गर्ने हो भने चाहिँ आजको जिन्दगीमा हामी सबैजना कलाकार नै हो नि होइन। सबैजना एउटा स्क्रिन अगाडि उभ्या हुन्छौँ, आफ्नो आफ्नो अभिभावकहरूको एक्सपेक्टेसन्स हुन्छ हामीमाथि, उहाँहरूको सपना अरे आफ्नो सपना अरे के के मात्र फुलफिल गर्ने होइन। त्यो प्रेसरहरू सबै देखाएको भएर चाहिँ रिलेटेड फिल भयो। त्यो के भन्नुपर्छ।
अनि अभिनय विपिनजीको
ओ विपिनजीको अभिनय कति राम्रो थियो है। अनि एउटा चाहिँ उहाँले अभिनय गर्नुभएको अनि हामी चाहिँ एकदम त्यसमा बाँधिन पुग्यौँ। अनि विपिनजीको फिल्म मैले फर्स्ट हेरेँ हो, देश छिरेकोदेखि होइन, हरिहरू हेर्न पाएँ होइन। अनि यो चाहिँ फर्स्ट हेरेको। So I am a fan of Bipin Karki.
कति रेट गर्नुहुन्छ आउट अफ 5?
अब 7, not out of 5, sorry, out of 10 7, out of 5 3.5।
तपाईँले Okay, तपाईँले नयाँ फिल्म गर्दै हुनुहुन्छ भन्ने हामीले सुनेको थियौँ, एकदम निकै नै ठुलो डिरेक्टरको, के भन्न मिल्छ मिल्दैन?
हजुर हजुर, ए मिल्छ। अहिलेसम्म त प्रेस कन्फरेन्स गरिसक्नुपर्ने हो। भूषण दाहाल दाई आउँदै हुनुहुन्छ, अनि पछि भाग्यवश अनि मेरो कर्मलाई धन्यवाद भने के के I don't know what, म उहाँको नेक्स्ट फिल्मको अभिनेत्री हो रे, उहाँले अनाउन्स गर्नुपर्ने हो, सरी मैले अनाउन्स गर्ने।
टाइटल फाइनल भइसकेको छ?
फाइनल के चाहिँ फिल्मको टाइटल फाइनल
टाइटल फिल्मको?
बृहसु, बृहसु, ओके।
भइसक्यो, बृहसु बृहसु।
ए ओके, तपाईँको को एक्टर को हुनुहुन्छ?